NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकबिन, नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक सुरु भएको छ। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा देखिएको एउटा रोचक दृश्य हो पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन उपाध्यक्षको रोस्टममा बसेको विषय र यो विषय यति बेला देशमा अन्य राजनीतिक दलका माझ पनि चर्चाको विषय बन्न पुगेको छ। अब के पुन माओवादीको सक्रिय राजनीतिमा फर्किएका हुन्? माओवादी केन्द्रको केन्द्रीय कमिटीमा के के हुन्छ? आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रन्जित तामाङ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन अबदेखि तपाईँहरूको पार्टीको उपाध्यक्ष होइन?
उपाध्यक्ष होइन, उहाँ चाहिँ पार्टीमा अहिले आमन्त्रित सदस्यको रूपमा बैठकमा सहभागी भइराख्नु भएको छ र त्यसबारेमा तपाईँले पनि सुरुमै भन्नुभयो रोचक भनेर। यो अहिले सर्वत्र चर्चाको विषय पनि छ। यो संसदमा पनि, संसदीय समितिहरूमा पनि, सबै राजनीतिक दलमा पनि छलफल चलिरहेछ। उपराष्ट्रपति मात्रै होइन, राष्ट्रपतिहरू पनि सक्रिय राजनीतिक जीवनमा फर्किने भन्ने कुरा चलिरहेको छ। यसलाई हेर्दाखेरि संविधान त चाहिँ उहाँहरू पाउनुहुन्छ कि पाउनुहुन्न भन्दा आजको दिनमा चाहिँ कुनै पनि राष्ट्रपति वा पूर्व राष्ट्रपतिहरूले
तपाईँले पाउने नपाउने विषय अर्को पार्टीको विषय भयो।
त्यो उहाँ फर्किन पाउने कि नपाउने यो विषयमा पनि संविधान चाहिँ स्पष्ट छैन। त्यसैले गर्दाखेरि पनि मलाई लाग्छ राष्ट्रपति पूर्व राष्ट्रपति उपराष्ट्रपतिहरू राजनीतिमा फर्किने कुरामा बन्देज नभएको हुनाले हुनसक्छ र उहाँ पनि हाम्रोमा फर्किनु भएको छ।
तपाईँले यसलाई अनौठो नमान्नुहोस् भन्न खोज्नु भएको होइन?
हो हो
तर अब उहाँ तपाईँले आमन्त्रित उपाध्यक्षको रूपमा आमन्त्रित भन्नुभयो, जस्तो अगाडि चाहिँ मञ्चमा रोस्टममा अध्यक्षको छेउमा नारायण काजी श्रेष्ठ, अग्निप्रसाद सापकोटा, अर्की उपाध्यक्ष पम्फा भूषालको छेउमा नै उहाँलाई राखिएको छ र उहाँको अगाडि नेम प्लेटमा उपाध्यक्ष लेखिएको छ।
हजुर।
अब आधिकारिक रूपमा उहाँलाई उपाध्यक्ष नभनिए पनि उपाध्यक्षमा मनोनित गर्ने सङ्केत चाहिँ हो यो।
सम्भवतः अब उहाँको पोर्टफोलियोको हिसाबले पार्टीमा उहाँ सिनियर नै नेता हुनुहुन्थ्यो, त्यस हिसाबमा उहाँलाई त्यसरी व्यवस्थापन गर्ने पनि हुनसक्छ, तर आजको दिनसम्म चाहिँ त्यसको निर्णय भइसकेको छैन।
तर उहाँ पनि योभन्दा अगाडिका बैठकहरूमा पनि उपस्थित हुनुभएको र सक्रिय राजनीतिमा फर्किने खालका इच्छा आकाङ्क्षाहरू देखाएको पनि पाइएको छ। त्यो सम्भावना प्रबल छ भन्न मिल्छ।
त्यो चाहिँ उहाँ सक्रिय राजनीतिमा फर्किने मोटामोटी देखिन्छ।
अब उहाँको हैसियत उपाध्यक्ष समान हो भन्न मिल्छ माओवादीमा।
सम्भवतः फर्किँदाखेरि उहाँ उपाध्यक्षकै हैसियतमा वा पार्टीको सिनियर नेताकै हैसियतमा फर्किनुहुन्छ। त्यसो हुँदाखेरि ठ्याक्कै के हुने भन्ने कुरा चाहिँ बाँकी नै छ। अब हामी सम्भवतः महाधिवेशनतर्फ पनि जान्छौँ। त्यसो हुँदाखेरि अलि
यो केन्द्रीय कमिटीले यो विषयमा निर्णय गर्छ कि गर्दैन,
सम्भवतः यसबारेमा केन्द्रीय समितिलाई जानकारी हुन्छ वा निर्णय सुनाइन्छ,
अथवा यही बैठक मार्फत मनोनित गरेर उपाध्यक्ष बनाउने सम्भावना छ कि छैन?
त्यो सम्भावना पनि छ। जस्तो यसमा चाहिँ हाम्रो कस्तो छ भने हामी यो बैठक पछाडि महाधिवेशनमा को मिति तोक्ने कि यसलाई आयोजक समितिमा बदल्ने कि नबदल्ने भन्ने हाम्रो छलफल छ, हैन। त्यसो हुँदाखेरि चाहिँ जस्तो आयोजक समितिमा बदल्ने भयो भने यसमा उहाँको परिभाषा अथवा चाहिँ ठोस जिम्मेवारी के हुने भन्ने होला। यदि त्यसो भएन भने चाहिँ उहाँको बारेमा अहिले ठोस निर्णय भएर जाला।
तर उहाँलाई उपाध्यक्ष सरहको समान हैसियतमा जसरी हिजो आसन ग्रहण गराइएको छ र उहाँको इच्छा आकाङ्क्षा अनुसार पनि उहाँलाई राजनीतिमा फर्किने त्यो आकाङ्क्षा देखिन्छ नि। अब हामीले उहाँलाई एउटा उपाध्यक्षको रूपमा, माओवादी केन्द्रका उपाध्यक्षको रूपमा लिँदा के हुन्छ
यसमा यस्तो छ, यो चाहिँ पार्टीको पोर्टफोलियोमा उहाँ विगतमा पनि सिनियर नेताहरूकै हाराहारीमा हुनुहुन्थ्यो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि उहाँलाई पार्टीमा पुनर्स्थापित गर्दाखेरि पार्टीको उपाध्यक्ष सोसरको जिम्मेवारीमा लैजाने कुरा नै न्यायोचित हुन्छ, हैन। तर अब मैले अघि पनि भने कि हामी महाधिवेशनको तयारीतिर जाँदैछौँ। महाधिवेशनको तयारीतिर जाँदाखेरि चाहिँ यसमा कतिपय पोर्टफोलियो मिलाउनु पर्ने जो कुरा छ त्यसमा अहिले मिलाउने कि पछि मिलाउने भन्ने कुरा चाहिँ यो छलफलको विषय छ।
भनेपछि आगामी महाधिवेशनबाट चाहिँ नन्दबहादुर पुन उपराष्ट्रपति, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन नेपाल माओवादी केन्द्रको नेता होइन, तपाईँहरूको नेता।
हो हो हो।
अब तपाईँ माओवादी केन्द्रलाई के फाइदा हुन्छ उहाँलाई पार्टीमा सक्रिय भूमिका दिँदा?
यस्तो छ, अब फाइदा र बेफाइदा भन्दा पनि उहाँले जुन पार्टीले दिएको जिम्मेवारी विगतमा जो एउटा संवैधानिक क्षेत्रमा पुरा गर्नुभयो उपराष्ट्रपतिको रूपमा, त्यस पछाडि पनि उहाँको राजनीतिक जीवन वा उहाँको चाहिँ सक्रियता आजको दिनमा पनि पार्टीलाई जरुरी छ जस्तो पनि हामीलाई लागिरहेछ। सँगै उहाँले पनि यतिकै राजनीतिक जीवन चाहिँ समाप्त गर्ने भन्दा पनि पुनः राजनीतिमा फर्किएर फेरि सक्रिय राजनीति गर्ने प्रकारको उहाँको पनि अलिकति इच्छा शक्ति जस्तो पनि देखिन्छ। त्यसो हुँदाखेरि पार्टी पुनर्निर्माणको कुरा पनि छ, हामीलाई सिनियर नेताहरू चाहिएको पनि छ र जनताको बिचमा निर्विवाद भएका कतिपय मानिसहरूलाई पार्टीमा फर्काउनु पनि पर्नेछ। त्यसो हुँदाखेरि चाहिँ उहाँ राजनीतिमा फर्किन खोजेको जस्तो र पार्टीले पनि त्यो कुरालाई स्वाभाविक रूपमा लिए जस्तो देख्छु।
अर्को कुरा के सुनिन्छ भने नन्दबहादुर पुनलाई उपाध्यक्षको समान हैसियतमा जसरी हिजो राखियो होइन, र उहाँलाई उपाध्यक्ष मनोनित गर्ने सम्भावना पनि छ भनिन्छ। यसमा चाहिँ तपाईँहरूको पार्टीमा दुईवटा गुट, वर्षमान पुन र जनार्दन शर्माको दुईवटा गुट छ, त्यो गुटलाई काउन्टर दिनका लागि चाहिँ अध्यक्षले उहाँलाई उपाध्यक्षको समान हैसियतमा राख्न खोज्दै हुनुहुन्छ भन्ने पनि आकलनहरू हुन्छन् तपाईँहरूकै पार्टीभित्र नै, त्यस्तो हो?
होइन, यसमा चाहिँ कस्तो छ भने जस्तो पार्टीभित्र असन्तुलन भएको हुनाले उहाँलाई सन्तुलन बनाउन ल्याइएको भन्ने कुरा चाहिँ होइन, त्यसरी व्याख्या गर्न मिल्दैन। किनभने विगतमा पनि जस्तो वर्षमान पुन, जनार्दन शर्मा अनि त्यस पछाडि नन्दकिशोर पुन पासाङ, उहाँहरू तिनैजना मिलेर नै उहाँहरू तिनैजनाको समग्र योग नै माओवादी जनयुद्धको गति हो विगतमा। त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ उहाँहरूको बिचमा वैमनस्यता भएको हुनाले बिचमा उहाँलाई ल्याइएको र ल्याउन जरुरी भएको भन्ने कुरा चाहिँ होइन। त्यो तथ्यगत हिसाबले इतिहासलाई हेर्दाखेरि पनि त्यस्तो देखिँदैन।
तर नि देशको उपराष्ट्रपति भइसकेको व्यक्ति, उहाँ देशलाई चाहिँ एक किसिमले नेतृत्व गरिसक्नु भएको व्यक्ति, एउटा सानो पद अथवा सानो त नभनौँ, एउटा पार्टीको देशको तेस्रो शक्ति पार्टीको उपाध्यक्ष पद सानो भन्न त नमिल्ला, तर एउटा पार्टीको सानो घेराभित्र आउँदा यसले कस्तो सन्देश दिने भन्ने एउटा विषय पनि त महत्त्वपूर्ण हो नि होइन। तपाईँहरूले उहाँलाई प्रयोग गर्न खोज्दै हुनुहुन्छ कि भन्ने आशय पनि बाहिर आएका छन् कि,
यसमा यस्तो छ, उहाँलाई प्रयोग गर्न खोजेको भन्ने त होइन। जस्तो अब उहाँलाई पार्टीमा ल्याउँदाखेरि संवैधानिक हिसाबले पनि पूर्व उपराष्ट्रपति भएको हुनाले पार्टीमा फर्किन नमिल्ने भन्ने संवैधानिक नियम पनि छैन, कानुन पनि छैन।
तर यसले कस्तो सन्देश जान्छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण विषय हो।
हो, त्यो विषयमा चाहिँ समग्र राजनीतिकै एउटा बहसको कुरा हो कि जस्तो राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिहरू पुनः राजनीतिमा फर्किन पाउने कि नपाउने, अथवा त्यो फर्किँदाखेरि समाजमा त्यसले के म्यासेज दिन्छ, त्यसले राजनीतिलाई कस्तो परिभाषित गर्छ, राजनीतिप्रति मानिसको अथवा आम जनताको टिप्पणी कस्तो हुन्छ भन्ने कुरा चाहिँ हो होइन। त्यसो हुँदा त्यो विषयमा संविधानले नै चाहिँ त्यसलाई बन्देज नगरेको हुनाले पनि सम्बन्धित व्यक्तिहरू पनि राजनीतिमा फर्किने इच्छुक जस्तो, र अब सम्बन्धित चाहिँ व्यक्तिहरू जो राष्ट्रपति उपराष्ट्रपतिमा पुग्नु भएको हुन्छ उहाँहरूको राजनीतिक इतिहास कुनै न कुनै हिसाबले विगतको तुलनामा त्यो चाहिँ विगतमा उहाँहरूले खेलेको राजनीतिक भूमिका जे हो त्यो आधारमा उहाँहरू पुनः राजनीतिमा फर्किँदाखेरि पनि सम्बन्धित पार्टीहरूलाई फाइदा पुग्ने नै स्थिति हुन्छ। त्यसो हुँदाखेरि जस्तो हाम्रो पनि उहाँ लामो समय पार्टीको जनयुद्धको बेलामा असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। प्रचण्ड पछाडि उहाँ चाहिँ सर्वोच्च जनमुक्ति सेनाको सर्वोच्च कमान्डरको पनि भूमिका निर्वाह गर्नुभयो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि उहाँले जहिले पनि पार्टीको नेतृत्वलाई, मूल स्ट्रिमलाई चाहिँ उहाँले जहिले पनि सहयोग पुर्याएको हिजोको इतिहास छ। त्यसो हुँदाखेरि आज हामीलाई माओवादीको पुनरोदयको लागि पनि पार्टीभित्र अलिकति खास गरी मूल लिडरसिपलाई सपोर्ट गर्ने टिमहरू चाहिएको छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि उहाँको भूमिका त्यस अर्थमा पनि आजको दिनमा महत्त्वपूर्ण बनेको हो।
मैले तपाईँलाई जोड्न खोजेको चाहिँ के हो भने तपाईँहरूको पार्टीमा उहाँको योगदान महत्त्वपूर्ण भएका कारणले पार्टीको तर्फबाट उहाँ चाहिँ पूर्व उपराष्ट्रपति हुनुहुन्छ र दुई कार्यकाल उपराष्ट्रपति भइसकेका व्यक्ति हुनुहुन्छ। उहाँलाई तपाईँले अब उहाँको योगदानलाई सम्मान गर्दै माओवादीले उहाँलाई उपराष्ट्रपति बनाइसकेपछि उहाँको स्वतन्त्र छविमा अहिले किन खेल्न खोजेको भन्ने मेरो प्रश्न हो, अथवा उहाँलाई स्वतन्त्रै राखिदिँदा फरक के पर्थ्यो?
यसमा मैले अघि पनि भने कि जस्तो यसमा उहाँको पनि व्यक्तिगत इच्छा पनि हो राजनीतिमा फर्किने। यसमा चाहिँ पार्टीले तपाईँ आइदिनु पर्यो, तपाईँ फर्किदिनु पर्यो भनेर मात्रै जोड गरेको होइन कि जस्तो उहाँको पनि उमेरको हिसाबले, शारीरिक तन्दुरुस्तीको हिसाबले पनि उहाँको इच्छा पनि म राजनीतिमा फर्केर अझै केही समय योगदान गर्न सक्छु, पार्टीलाई योगदान गर्न सक्छु भन्ने उहाँको पनि इच्छा हो। सँगसँगै पार्टीलाई पनि कस्तो भने जस्तो हामीले भनौँ न हाम्रो पार्टीलाई फर्केर हेर्दाखेरि चाहिँ पार्टीका दिग्गज नेताहरू जसले हिजो जनयुद्धको बेलामा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, त्यो लिडरसिप चाहिँ आज यत्रतत्र त्यो चाहिँ फुट विभाजन भयो अथवा चाहिँ एउटा विग्रहपूर्ण अवस्था बन्यो। त्यसो हुँदाखेरि उपराष्ट्रपतिको कार्यकाल सफलतापूर्वक पुरा गरिसकेको र अरू अन्य हिसाबले पनि उहाँ राजनीतिमा फर्किँदाखेरि हामीलाई पनि फाइदा हुने
उहाँको उर्वर समय र उमेरलाई तपाईँको पार्टीले प्रयोग गर्न खोज्दैछ होइन?
र उहाँको इच्छा पनि त्यो भएको हुनाले यो सबै कुराको समयको रूपमा उहाँ आउनु भएको छ। मात्र यति कुरा हो कि आज असाध्यै धेरै राजनीतिमा छलफल चलिरहेछ कि पूर्व राष्ट्रपतिहरू उपराष्ट्रपतिहरू नफर्किदिए हुन्थ्यो भन्ने कुरा हाम्रो पार्टीमा पनि छ, हैन। जस्तो उहाँहरूले जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो, जुन प्रकारको सम्मानित जिम्मेवारी पुरा गर्नुभयो, त्यस पछाडि उहाँहरूले रिटायरमेन्ट लिए हुन्थ्यो भन्ने कुरा पार्टीभित्र पनि छ। तर सँगसँगै यसमा अब सकारात्मक मतलब यसलाई यो ठिकै हो भन्ने पनि हाम्रो तह छ र यो बेठिक भयो भन्ने अथवा यो यसो नगरौँ भन्ने तह पनि छ।
जस्तो यसमा
तर मलाई जहाँसम्म लाग्छ यो पार्टी हाम्रो पार्टीभित्र पनि त्यो मतका बावजुद समग्र राजनीतिकै अहिलेको यो भनौँ न व्यवस्थाकै संवैधानिक यो विधिकै कुरालाई हेर्दाखेरि चाहिँ यो बारेमा कुन प्रणाली अपनाउने भन्ने कुरा व्यक्तिगत हिसाबले मलाई भन्नुहुन्छ भने म पनि फेरि चाहिँ राष्ट्रपति उपराष्ट्रपति भइसकेको व्यक्तिहरू सम्भवतः राजनीतिमा नफर्किँदा पनि हुन्छ भन्नेमा म छु।
तपाईँले भनेको जस्तै नि अब तपाईँले अघि पनि सङ्केत गर्दै हुनुहुन्थ्यो, उहाँ सक्रिय राजनीतिमा फर्किने लक्षण देखिँदै गर्दा अथवा त्यसको पुष्टि त हिजो तपाईँहरूको केन्द्रीय कमिटी बैठकमा उहाँको आसनले पनि गरिसकेको छ र तपाईँले अघि लक्षित गर्दै हुनुहुन्थ्यो हाम्रा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि सक्रिय राजनीतिमा फर्किनु होला कि भन्ने आकलन भइरहँदा यस्ता खालका उदाहरणले उहाँलाई फेरि सहयोग पुग्ला होइन?
हजुर
त्यस्तो उहाँ पुन चाहिँ सक्रिय राजनीतिमा फर्कन चाहने एउटा अर्को उद्देश्य उहाँ फेरि पनि राष्ट्रपति बन्न चाहनुहुन्छ भन्ने खालका अड्कलबाजीहरू पनि हुन्छन्।
हजुर।
त्यस्तो हो उहाँको इच्छा त्यो अथवा उद्देश्य त्यो हुनसक्छ?
यस्तो छ, अब यसमा पार्टीले भोलि निर्णय गरेर त्यो पनि हुनसक्छ, तर आजको दिनमा चाहिँ त्यसकै लागि हो भनेर भन्न सकिँदैन। किनभने अब जस्तो सक्रिय राजनीतिमा फर्केर संवैधानिक हिसाबले प्रक्रियाहरू पुरा गरेर अथवा चाहिँ कतिपय नियमसङ्गत ढङ्गबाट कानुनसङ्गत ढङ्गबाट उहाँ फर्किए पछाडि र राजनीतिक भोलि निर्णय भयो, पार्टीले भोलि पार्टी ठुलो भयो, पार्टीले राष्ट्रपति बनाउने स्थिति भयो र त्यस बेलामा अनुभवको हिसाबले पनि उहाँलाई लैजानुपर्छ भन्ने भने त्यो पनि हुनसक्छ। तर आजको दिनमा चाहिँ त्यही कुराको लागि हो, राष्ट्रपति बनाउनुको लागि नै पुनः राजनीतिमा फर्काइएको हो भन्ने निष्कर्ष निकाल्दा चाहिँ अलिक हतारो हुन्छ।
अहिले माओवादी केन्द्रमा नि उपमहासचिव जनार्दन शर्माले चाहिँ प्रचण्डलाई लक्षित गरेर फरक प्रस्तावको तयारी गरिरहेको भन्ने पनि सुनिन्छ। अहिले के भइरहेछ खासमा यो गुटहरूको विषयबाट माओवादी केन्द्र पनि अछुतो छैन नि होइन? अहिले चाहिँ दुईटा गुट फरक रूपमा अथवा प्रचण्डलाई काउन्टर दिनका लागि अर्को गुट तयारी अवस्थामा छ हो
यस्तो छ, यहाँ हिजो पार्टीको अध्यक्षले केन्द्रीय समितिको बैठकमा प्रस्तावहरू पेश गर्नुभयो, आगामी योजना कार्यक्रमसहित समसामयिक राजनीतिक विश्लेषणसहितको प्रस्ताव पेश गर्नुभयो। त्यो पेश गर्ने क्रममा उहाँले के भन्नुभयो भने पार्टीभित्र फरक मतको रूपमा लिखित रूपमा त्यस्तो फरक मत भनेर दर्ज भएको छैन। केन्द्रीय समितिको बैठकभन्दा अगाडि थायी समितिको बैठक बस्यो, थायी समितिको पदाधिकारीको बैठक बस्यो, त्यहाँ पनि लिखित रूपमा कुनै फरक मत भनेर आएको छैन, मतको रूपमा आएको छ। त्यो कोही चाहिँ मौखिक रूपमा, कतिपय लिखित रूपमा यो आफ्नो मतको रूपमा आएको छ। तर यो मूल प्रस्तावको फरक मतको रूपमा, मूल प्रस्तावको चाहिँ असहमतिमा फरक मतको रूपमा चाहिँ कुनै प्रस्ताव आएको छैन भनेर उहाँले जानकारी गराउनु भयो।
अथवा त्यस्तो तयारी भइरहेको छ, त्यो तयारीका विषयमा अध्यक्षले चाल पाउनु भएको र अध्यक्षले हिजो नै त्यो तयारीलाई चाहिँ रोक्नका लागि अलि नरम भएर लचिलो भएर सम्बोधन गरिसक्नु भएको भन्ने विषय पनि आएका छन् अथवा यो विषयमा केही सङ्केत पाइसक्नु भएको छ प्रचण्डले भन्ने र प्रचण्ड त्यो विषयलाई मिलाउनका लागि आफू लचिलो भएको रूपमा प्रस्तुत हुनुभएको भन्ने पनि सुनियो, त्यस्तो पाउनुभयो तपाईँले?
र यसमा यस्तो छ, यो जस्तो हामीले पार्टीमा अलि अगाडिदेखि नै बहस गर्दै आएका छौँ। अघिल्लो थायी समिति र केन्द्रीय के अरे पदाधिकारीको बैठकमा पनि त्यहाँ उहाँले फरक केही पोइन्टहरू उहाँले राख्नुभयो र त्यसको मूल उद्देश्य भनेको चाहिँ पार्टीको रूपान्तरण र पार्टीलाई महाधिवेशन, विशेष महाधिवेशनको प्रक्रियातर्फ लैजानु पर्यो भन्ने कुरा अलि बढी जोड त्यो थियो। तर हिजो बैठकमा नै पार्टी अध्यक्षले हामी महाधिवेशनको प्रक्रियामा जाने हो, तर कुन प्रकारको महाधिवेशन, नियमित अथवा विशेष भन्ने कुरा चाहिँ यो केन्द्रीय समितिको बैठकमा तपाईँहरू सबैको सुझाव, केन्द्रीय सदस्यहरूको सुझाव पछाडि हामी निष्कर्ष निर्णयमा पुग्नेछौँ भनेर उहाँले भन्नुभयो। त्यसो हुँदाखेरि हामी विशेष वा चाहिँ नियमित महाधिवेशनको प्रक्रियामा जान्छौँ भनिसके पछाडि पार्टीभित्र अलिकति सङ्गठनात्मक विधि अनि त्यस पछाडि प्रत्यक्ष निर्वाचित गर्ने कि नगर्ने भन्ने विषयमा जनार्दन कमरेडले खास गरी आठौँ महाधिवेशनदेखि जे विषय उठाउँदै आउनु भएको छ त्यो कुरालाई नवौँ महाधिवेशनसम्म पुग्दाखेरि हल गर्ने भनेर मूल प्रस्तावमै समेटिसके पछाडि मलाई जहाँसम्म लाग्छ उहाँले त्यो विषय ल्याउन जरुरी ठान्नु भएन। एक नम्बर दुई कुरा भनेको चाहिँ जस्तै फरक मत आउँदैछ भन्ने भएले अध्यक्ष नरम भएर प्रस्तुत भएको भन्ने कुरा पनि होइन। मलाई जहाँसम्म मैले अब जनार्दन कमरेडलाई पनि चिने अनुसार मैले के बुझ्छु भने अब पार्टीलाई विधिसँग ढङ्गबाट चलाउनको लागि, विधान फलो गरेर जानको लागि र हिजो हामीले आठौँ महाधिवेशन गर्दा गर्दै हामीले जुन चाहिँ विशेष महाधिवेशनको कुरा गऱ्यौँ त्यो प्रक्रियातिर जानुपर्छ भन्ने उहाँको मत हो। त्यो चाहिँ उहाँको पार्टीले हिजो गरेको निर्णय नै कार्यान्वयन गर्नुपर्छ भन्ने उहाँको मत हो। फरक मत पनि त्यसमा होइन।
ठिक छ, त्यसो भए माओवादी केन्द्रमा
सैद्धान्तिक हिसाबले, दार्शनिक हिसाबले, योजना कार्यक्रमको हिसाबले अनि पार्टीले लिएको निर्णय लाइनको हिसाबले पनि उहाँको फरक मत होइन। मात्र विधिगत हिसाबले केही कुराहरू जो पार्टीले हिजो हामीले चाहिँ निर्णय गऱ्यौँ भन्यौँ तर त्यसलाई हामीले व्यवहारिक रूप दिन सकेनौँ, दिएनौँ र बोल्यौँ एउटा गऱ्यौँ अर्को। त्यसैले त्यसलाई हामीले बोलेको र गरेको कुराको बिचमा तारतम्यता मिलाउँ भन्ने मात्रै उहाँको कुरा, यसलाई फरक मत पनि भन्नु भएन। अनि सँगै फेरि
त्यसो भए अब माओवादी केन्द्रमा अध्यक्ष प्रचण्डलाई काउन्टर दिन सक्ने अथवा अध्यक्ष प्रचण्डको विकल्पका रूपमा अरू कुनै नेता छैनन्, जन्मिएका छैनन् अहिलेसम्म।
होइन, यसलाई यसरी भन्न पनि मिल्दैन प्रचण्डको विकल्प छ कि छैन भनेर। कुनै राजनीतिक आन्दोलनको विकल्प अनिवार्य रूपमा हुन्छ होइन, विकल्पविहीन भन्ने कुरा त केही पनि भएन। तर सामान्यतया हेर्दाखेरि चाहिँ जस्तो जुन एउटा ठुलो एउटा क्रान्तिको प्रक्रियाबाट आजको नेतृत्व, आजको यो सारा परिवर्तनको नेतृत्व गरेर जुन लिडरसिप आयो त्यो लिडरसिपलाई हेर्दाखेरि चाहिँ अहिले तुरुन्तै त्यो लिडरसिपलाई प्रतिस्थापन गर्दाखेरि पार्टी आन्दोलन कहाँ पुग्छ, त्यसले हामीलाई फाइदा गर्छ कि बेफाइदा गर्छ, नेपालको माओवादी र संसारभरिको माओवादी आन्दोलन त्यसले फाइदा पुग्छ कि बेफाइदा पुग्छ भन्ने दृष्टिकोणबाट छलफल गर्दाखेरि चाहिँ अहिले त्यसले बेफाइदा पुग्छ होइन। प्रचण्ड अथवा प्रचण्डको नेतृत्व चाहिँ विकल्प खोजिहाल्नुपर्ने समय किन छैन भने उहाँले लिडिङ आजको समकालीन राजनीतिमा सही ढङ्गले नेतृत्व गरिराख्नु भएको छ। सरकारको 18-19 महिना सरकार चलाउँदाखेरि उहाँले भ्रष्टाचार विरुद्धको विभिन्न खालको चाहिँ यो दलालीकरणको, भूमाफियाहरूको विरुद्धको जुन सङ्घर्ष गर्नुभयो, सुशासनको जुन अभियान चलाउनु भयो, सरकारको ठाउँबाट पनि राम्रो काम गरिराख्नु भएको छ।
हुन्छ,
अनि देश दौडा, पार्टी सङ्गठन निर्माणदेखि लिएर पार्टीभित्रको अन्तर्विरोधको समाधान गर्ने कुरा पनि लागिराख्नु भएको छ। विभिन्न विभाजित भएका माओवादीहरूलाई अथवा चाहिँ एजेन्डा र मुद्दा मिल्नेहरूलाई एकताबद्ध गर्ने पनि कोसिस गरिराख्नु भएको छ।
ठिक छ। अहिले प्रचण्ड निर्विकल्प अध्यक्ष हुन् माओवादी केन्द्रको, होइन? हुन्छ, अहिले अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनले नि विद्यार्थीहरूको विद्यार्थी नेताको उमेर हद तोक्यो कि यो कतिको जायज हो?
आजको दिनसम्म चाहिँ त्यो हो।
32 वर्ष उमेर हद
यो चाहिँ जस्तो 23औं राष्ट्रिय सम्मेलनबाट देशभरिका प्रतिनिधिहरूले उमेर हद लागू गर्ने कि नगर्ने भन्ने विषयमा हाम्रो चाहिँ एजेन्डा पहिलोचोटि एजेन्डामा निर्वाचन भयो, उमेर हद लाउने कि नलाउने भन्ने विषयमा। अनि त्यो विषयमा चाहिँ प्रतिनिधिहरूले उमेर हदको पक्षमा मतदान गर्नुभयो र उमेर हद लागू गर्नुपर्छ अखिल क्रान्तिकारीमा भन्नुभयो र त्यो लागू भइसकेको हुनाले अब यसलाई जायज भन्नुपर्छ, यो ठिक हो भन्नुपर्छ।
बहुमतले पारित गरेको विषय जायज हो भन्न खोज्नु भएको होइन?
एकदमै एकदमै
तर नि नेता उमेरले हुन्छ कि एजेन्डाले हुन्छ कि मुद्दाले हुन्छ कि उमेरले हुन्छ?
यस्तो छ। अब यो नियमित विद्यार्थी चाहिँ त्यो आवधिक समय अवधि हुने भएको हुनाले, भनेको आवधिक समय मात्रै विद्यार्थी हुने भएको हुनाले त्यो चाहिँ नियमित विद्यार्थीहरू नै विद्यार्थी राजनीतिको नेतृत्व तहमा हुनुपर्छ। त्यो पनि जस्तो सामान्यतया स्वतन्त्र विद्यार्थी युनियनमा 28 वर्षको उमेर अवधि लागू भयो, जसको कारणले गर्दा हेर्नु न आज कलेजहरूमा, आज विश्वविद्यालयहरूमा जाँदा सोभिउ छ, त्यहाँ हिजोको जस्तो चाहिँ लडाइँ झगडा होइन, यो भयो त्यो भयो, बन्द आगजनी लगायतका कुराहरू, अराजकताहरू हिजोको भन्दा धेरै कन्ट्रोल भएको छ।
अराजनीतिक क्रियाकलाप छैन भन्न खोज्नु,
जस्तो विद्यार्थी राजनीति पनि हिजो चाहिँ परिवर्तनको बेलामा, गणतन्त्रको स्थापनाको बेलामा जुन प्रकारको विद्यार्थी राजनीति थियो, जुन प्रकारको विद्यार्थी राजनीतिको रूप चरित्र थियो, अब आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसके पछाडि सबै जाति क्षेत्र समुदाय वर्गको अधिकार स्थापित भइसकेपछि, शिक्षा स्वास्थ्य रोजगार मौलिक अधिकारको रूपमा स्थापित भइसके पछाडि अब फेरि हिजोकै प्रकारको विद्यार्थी राजनीति, त्यही प्रकारको चरित्र, त्यही प्रकारको आवश्यकता होइन आज। त्यसो हुँदा विद्यार्थी राजनीतिको चरित्र पनि, विद्यार्थी राजनीतिको एजेन्डा पनि, विद्यार्थी राजनीतिको कार्यशैली पनि अहिले बदलिनुपर्छ। तर कस्तो सङ्क्रमणकालीन समय अवधि जस्तोमा छ नेपालको विद्यार्थी राजनीति भने पुरानो जुन धङधङ्गी हो, शैली हो, त्यो पनि पुरै छोडेको छैन।
बाँकी नै छ।
तर अब नयाँ के हो अहिले विद्यार्थी सङ्गठनले उठाउने नयाँ मुद्दा के हो भन्दा नयाँ मुद्दा पनि पहिलाउन सकिरहेको छैन। त्यो एकदम त्यो मझधारमा जस्तो भइरहेको छ र त्यहाँ चाहिँ एक प्रकारको अलमल जस्तो देखिन्छ। त्यसो हुँदा सबै विद्यार्थी सङ्गठनहरूले अबको विद्यार्थी राजनीतिको बाटो कता हो भन्ने कुरा थाहा नपाउँदाखेरि पुरानो नेता राखौँ हिजोको जस्तो आन्दोलनतिर जान्छ होइन, भनेको हिजोकै पुरानै अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र को लागि जुन सङ्घर्ष गरियो त्योभन्दा अगाडिकोतिर जान्छ। तर अब नियमित विद्यार्थीलाई ल्याउँ भन्दाखेरि नियमित विद्यार्थीले के एजेन्डा बोक्ने भन्दाखेरि एजेन्डाहरू पनि त्यो सूत्रीकरण भएको छैन, क्लियर छैन।
क्लियर छैन।
त्यो भएको हुनाले विद्यार्थी राजनीति अलिअलि अलमल जस्तो छ। र हामीले चाहिँ गर्न खोजेको कस्तो हो भने अहिले हाम्रो अखिल क्रान्तिकारी कस्तो होस् भन्ने हामीले चाहेको, मैले व्यक्तिगत रूपमा वा हामीले चाहेको हो भने अहिलेको अखिल क्रान्तिकारी चाहिँ नियमित विद्यार्थी होस्, यसले फेरि नियमित विद्यार्थी होस्, यसले गणतन्त्रको नारा लगाउनु परेन।
जो वास्तविक विद्यार्थी होस्
तर यसले के गर्नु पर्यो भने यसले सङ्घीयता कार्यान्वयन हुन्छ कि हुँदैन, सङ्घीयताको विरुद्धमा कुनै गतिविधि हुन्छ कि हुँदैन, हाम्रो राष्ट्रियतामा काहीँ दखल पुग्छ कि पुग्दैन, होइन, कुनै प्रकारको संसारभरि अमानवीय घटना भयो भने त्यसको बारेमा चाहिँ खेद प्रकट गर्छ कि गर्दैन, वा चाहिँ त्यसको बारेमा मानवीयताको पक्षमा उभिन्छ कि उभिँदैन, उभिनुपर्छ। अनि हाम्रो जनजीविका महँगी हुन्छ, त्यस पछाडि अहिले व्याप्त भ्रष्टाचार छ, होइन, सुशासनको हामी आकाङ्क्षी छौँ। विद्यार्थीहरू सामान्यतया लाइसेन्स बनाउन जानेदेखि लिएर विदेश जानु पर्यो भने पासपोर्ट बनाउने समयसम्म उसले भोगेका अनेकौँ चाहिँ समस्याहरू छन्। ती समस्याहरूमा चाहिँ राज्यलाई चाहिँ खबरदारी गर्ने कुरा, बजारमा महँगी छ यसको बारेमा बोल्ने कुरा, जनतालाई चाहिँ समस्या परेको छ यसको बारेमा बोल्ने कुरा, त्योभन्दा धेरै चाहिँ विद्यार्थीहरूको नियमित पढाइ हुन्छ कि हुँदैन, समयमा एक्जाम हुन्छ कि हुँदैन
बोल्न पर्यो होइन, अथवा विद्यार्थी सङ्गठन भनेको त फेरि विद्यार्थीका हक हितका विषयमा कुरा गर्ने गर्नु पर्यो भने होइन,
हो। मूल कुरा भनेको विद्यार्थीको आफ्नो पेसागत कुरालाई जस्तो के गर्नु पर्यो भने त्रिभुवन विश्वविद्यालयका रिसर्च सेन्टरहरू चलेका छन् कि बन्द छन्, 21औँ शताब्दीको चाहिँ हाम्रो विश्वविद्यालय विश्व स्तरको छ कि छैन
अथवा शैक्षिक मुद्दाहरूलाई उठाउनु पर्यो होइन।
उठाउनु पर्यो। जस्तो हाम्रो एकाडेमिक क्यालेन्डर फलो छ कि छैन, होइन, जस्तो सेमिस्टर सिस्टम हाम्रो ठिक ढङ्गले गएको छ कि छैन, पास पर्सेन्टेज के छ, विद्यार्थीहरू यतापट्टि केन्द्रित हुनु पर्यो, होइन।
जस्तो नि अब
कुनै राजनीतिक नियुक्तिबाट आएको छ कि छैन विश्वविद्यालयको पदाधिकारी, उसले राजनीतिक नियुक्तिबाट आएर कुनै पार्टीको निर्देशन उसले फलो गरिरहेको छ कि एकाडेमिकल्ली युनिभर्सिटीको एउटा चाहिँ दायित्व पुरा गरिरहेको छ भन्ने कुरामा विद्यार्थीले एउटा वाचडगको काम गर्नु पर्यो, यतापट्टि लैजानु पर्यो भन्ने हाम्रो कुरा हो।
तपाईँले भने जस्तै नि विद्यार्थी सङ्गठनहरूलाई चाहिँ नेपाली राजनीतिक नर्सरीका रूपमा लिन्छन् होइन। तपाईँले गर्नुपर्ने काम धेरै छन् तर विद्यार्थी सङ्गठनहरू आफ्नो भिजनमा अथवा आफ्नै एजेन्डाहरूमा क्लियर छैनन् भन्नुभयो भने समस्या कहाँनिर छ? खासमा हाम्रो पार्टीको सिद्धान्तमा अथवा पार्टीको निर्देशन अनुसार विद्यार्थी सङ्गठनहरू चलेका कारण यो समस्या आएको त होइन?
अहिले चाहिँ होइन, किनभने विगतमा चाहिँ विद्यार्थी सङ्गठनहरू भनेको अब पार्टी सङ्गठनकै छाया सङ्गठन जस्तो थियो, होइन, पार्टीको योजना र कार्यक्रम कार्यान्वयन गर्ने युवा दस्ता जस्तो थियो त्यो। तर आजको सन्दर्भमा चाहिँ हामीले हाम्रो पार्टीमा चाहिँ विधान अधिवेशनबाटै भनौँ कि वैचारिक आबद्धता मात्रै जनाउने, हाम्रो पार्टीको वैचारिक गाइडलाइन मात्रै उसले मान्ने, तर सङ्गठनात्मक हिसाबले चाहिँ ऊ स्वायत्त छ, होइन, ऊ चाहिँ आफ्नो ढङ्गबाट त्यो आफ्नो अटोनोमी त्यो राइट प्रयोग गर्न पाउँछ भनेर हामीले उसले भन्यौँ। त्यसले गर्दाखेरि हामीले यसपटक हस्तक्षेप गरेनौँ, उमेर हद लाउने कि नलाउने भनेर पार्टीले निर्णय गर्दैन।
जस्तो तपाईँले भन्नुभएको चाहिँ उमेर हद तोक्दाखेरि विद्यार्थी सङ्गठनहरूले साँच्चीकै मर्म अनुसार काम गर्न सक्छन् भन्ने तपाईँले आशय दिनुभयो नि, त्यो अभिव्यक्ति दिनुभयो होइन। जस्तो नेवी सङ्घले पनि 32 वर्षीय उमेर हद लगायो, परिणाम खासै देखिएन।
हो हो
अब यो 32 वर्षीय उमेर हद तपाईँको माओवादी केन्द्रका विद्यार्थी सङ्गठनहरूमा चाहिँ अथवा अखिल क्रान्तिकारीमा कतिको कार्यान्वयन हुन्छ? अर्को कुरा चाहिँ के सुनिन्छ भने एउटा व्यक्तिलाई चाहिँ कुनै एउटा व्यक्तिलाई निषेध गर्नका लागि यो क्रान्तिकारी सङ्गठनले यो निर्णय गर्यो भन्ने पनि सुनिन्छ। यसले मर्मअनुसार काम गर्छ, गर्न सक्दैन, अथवा यो आफ्नो स्वार्थ पुरा भएपछि सङ्गठन फेरि पुरानै अवस्थामा फर्किन सक्ला, के होला?
होइन, यसमा कस्तो छ भने पहिलो कुरा चाहिँ जो कसैलाई निषेध गर्नको लागि 32 वर्ष ल्याएको होइन, किनभने विद्यार्थी सङ्गठनमा खास गरी अखिल क्रान्तिकारीमा मैले 22औँ राष्ट्रिय सम्मेलन गराएर सङ्गठन ह्यान्डओभर गर्दै गर्दाखेरि पनि विधान अधिवेशनको बेलामा चर्को उमेर हदको कुरा उठेको थियो। त्यसबेला नेपाल विद्यार्थी सङ्घले पनि निर्णय गरिसकेको हुनाले र राजनीतिमा सबभन्दा धेरै चाहिँ पुस्तान्तरणको बहस आइरहेको थियो, त्यो आज पनि बरकरार छ। अनि पुस्तान्तरणको कुरा बढी आइरहेको बेलामा हाम्रो सङ्गठनमा पनि उमेर हदको कुरा उठेको थियो। तर त्यस बेला चाहिँ हामीले असाध्यै धेरै आग्रह गरेर, अनुरोध गरेर विद्यार्थीलाई कन्भिन्स गरेर हामीहरूले भन्यौँ, एकपटकको लागि सिनियर नेताहरूलाई तपाईँहरूले अवसर दिनुहोस्, अर्को पटक 23औं राष्ट्रिय सम्मेलनबाट उमेर हद लगाम भनेर त्यसबेला विद्यार्थीहरूलाई मैले कन्भिन्स गरेँ एक है।
यो उमेर हद भयो नि, जस्तो
त्यो आधारमा यो उमेर हदको विषय अहिले चाहिँ निर्णयार्थ यो आएको हो। त्यसैले यो कसैलाई निषेध गर्नको लागि हो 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 यो कसैलाई निषेधको लागि होइन।
अगाडिदेखि उठेका एजेन्डा भएका कारणले यो तत्कालीन होइन, यो कसैलाई निषेध गर्न होइन भन्न खोज्नु भएको।
एक दोस्रो कुरा भनेको चाहिँ 32 वर्ष लागे पनि आखिर विद्यार्थी आन्दोलन चाहिँ देखिएन भन्नुभयो। हामीलाई पनि एउटा चाहिँ कस्तो, हामी पनि कुन एउटा चाहिँ मानसिकतामा छौँ भने हिजोको जस्तो राजतन्त्रको विरुद्धमा, हिजोको जस्तो गणतन्त्रको पक्षमा सडकमा विद्यार्थीले टायर बालेको, विद्यार्थीले नारा उरालेको, तोडफोड गरेको, बन्द गरेको, आगजनी गरेको, त्यो चाहिँ विद्यार्थी राजनीति हो। तर कलेजमा बहस गरेको, कलेजमा बौद्धिक छलफल गरेको, विद्यार्थीहरूका नियमित एजेन्डा र मुद्दाहरूको बारेमा कुरा उठाएको कुरा चाहिँ विद्यार्थी राजनीति होइन भन्ने हामीलाई पनि, हामी आजको दिनमा हामी भनौँ न विद्यार्थी राजनीतिभन्दा बाहिरबाट हेर्नेहरूलाई पनि हामीलाई त्यस्तो भ्रम छ क्या। मैले अघि भन्न खोजेको सङ्क्रमण चाहिँ विद्यार्थी राजनीतिमा मात्रै होइन कि विद्यार्थी राजनीतिलाई देखेको सुनेको हामीमा पनि फरक छ क्या। हामीमा पनि हेर्ने नजरिया पनि हाम्रो पनि त्यो पुरानै छ क्या।
यो 32 वर्षले नि अब एउटा समस्या के भने नि हुन्छ, ठिक छ, 32 वर्ष उमेर हदले वास्तविक विद्यार्थीहरूले चाहिँ राजनीति गरून् र शैक्षिक एजेन्डाहरूलाई उठाउन्, विकृतिहरू अन्त्य हुन् भन्ने तपाईँहरूको उद्देश्य अनुसार यो कार्यान्वयन हुने चरणमा छ होइन, अब लागू हुनेवाला छ। तर 32 वर्ष कटेका नेताहरू अब के गर्ने? पार्टीले त पत्याउँदैन युवाहरूलाई, अझ तपाईँहरूको पार्टीले त युवाहरूलाई त्यति अवसर दिँदैन। तपाईँ आफै पनि अखिल क्रान्तिकारीमा पनि क्रान्तिकारी नेताका रूपमा परिचित हुनुभएको, अहिले पार्टीमा तपाईँ त्यति सशक्त रूपमा नदेखिनु भएको त तपाईँले आफूले पनि महसुस गर्नुभएको होला, अथवा तपाईँले अवसर पाउनु भएको छैन होला, अथवा के हो त्यो फरक पाटो हो, के गर्ने ती व्यक्तिहरूले?
होइन, यसमा यस्तो छ, जस्तो यही हामीले यही पार्टीको केन्द्रीय समितिको बैठकमा पनि महत्त्व दिएर नै अखिल क्रान्तिकारीबाट बिदा भइसकेका, खास गरी 32 वर्ष लागेर बिदा भएका साथीहरूलाई उचित जिम्मेवारी दिन, पार्टीमा भर्ती खोल्न र सबै युवाहरूलाई अवसर दिनको लागि एउटा कार्यदल बनाएर उचित र न्यायोचित जिम्मेवारी दिने भनेर पार्टीले एउटा चाहिँ प्रस्ताव ल्याएको छ। सम्भवतः यो केन्द्रीय समितिको बैठकले त्यो कार्यदल बनाएर हामी त्यसलाई पनि टुङ्ग्याउँछौँ। त्यसो हुँदाखेरि विद्यार्थीलाई अवसर नै नदिने, युवालाई अवसर नै नदिने भनेको होइन। जस्तो आजको दिनमा पनि जस्तो नेपालको संविधानले 18 वर्ष पुगेको हरेक मान्छेलाई बालिक मान्यो होइन, 25 वर्ष पुगेको मान्छे सांसद बन्न सक्छ, 35 वर्षको मान्छे देशको राष्ट्रपति बन्न सक्छ होइन। हिजोको हामीले इतिहास हेर्दाखेरि पनि जस्तो इभन हाम्रो पार्टीको अध्यक्ष मदन भण्डारी, बीपी कोइराला लगायतका नेताहरू पनि एउटा चाहिँ अन्डर 30 वरिपरि नै अथवा 35 वरिपरि नै उहाँहरूले आफ्नो राजनीतिक जीवनमा एउटा ऊर्जामय चाहिँ र एउटा महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नु भएको र देशको लागि योगदान गर्नुभएको इतिहास। त्यसो हुँदाखेरि युवाहरूको लागि केही सम्भावना छैन भन्ने होइन।
त्यसबाट पाठ सिक्नु पर्यो अब नेकपा माओवादी केन्द्रले होइन,
सँगै सँगै होइन, हामीले पनि त्यो पाठ सिक्ने भनेकै हो। सँगसँगै हामीले त जुन कार्ल मार्क्सको कम्युनिस्ट मेनिफेस्टो भनेर जो भनिरहेछौँ, उहाँले त 30 वर्षको एकदम युवा उमेरमा उहाँले त्यो कम्युनिस्ट मेनिफेस्टो लेख्नु भएको हो नि त। अनि त्यसो हुँदाखेरि हामी चाहिँ त्यो पुस्तालाई 32 वर्ष कटेका पुस्ताहरूलाई अब यो सबै कुरा सिद्धियो, अध्यारो भयो भन्ने होइन कि छ।
पार्टीमा सक्रियता देखाउनु पर्यो अथवा दिनु पर्यो,
राजनीतिक प्यासन भएका हरेक मान्छेहरूलाई पार्टीले अवसर दिन्छ, पार्टीले जिम्मेवारी दिन्छ। जुन जिम्मेवारी हो त्यो जिम्मेवारीमा साथीहरूले दह्रो काम गर्नु पर्यो, परिणाम निकाल्नु पर्यो होइन, त्यसलाई अवसरको रूपमा चाहिँ लिनु पर्यो।
पुष्टि गर्नु पर्यो होइन।
र तपाईँले अघि सुरुमा पनि भन्नुभयो, विद्यार्थी सङ्गठनहरू भनेको खास गरी पार्टी राजनीतिका नर्सरीहरू नै हुन्, त्यो ब्याडहरू नै हुन्। त्यहाँबाट बेर्ना हुर्काइन्छ र त्यसलाई अन्यत्र त्यो चाहिँ सिफ्ट गरिन्छ भने जस्तै अहिले अखिल क्रान्तिकारीबाट जति नेताहरू आउनुभयो पार्टीको, अहिले म हेरिरहेको छु तल तलका ओडादेखि लिएर पालिकादेखि लिएर सङ्घ प्रदेश जिल्ला अनेकौँ ठाउँहरूमा पार्टीका युवा नेताहरूलाई लगेर जिम्मेवारी दिँदाखेरि त्यहाँ परिणाम निकाल्न सकिने त्यहाँ राम्रो सम्भावना छ। र त्यसले के पनि सन्देश दिन्छ भने एउटा युवा यहाँ विद्यार्थीमा अनुराग क्रान्तिकारीको चाहिँ केन्द्रीय पदाधिकारी भएर घुम्ने भन्दा ऊ चाहिँ पार्टीमा गएर ओडाको नेतृत्व गरेर बसेर ओडा अध्यक्ष भएर त्यहाँ गाउँको सेवा गर्यो भने नेपालको संविधानले 26वटा अधिकारहरूको कार्यान्वयन गर्ने, सबैभन्दा पुछारमा बसेर कार्यान्वयन गर्ने अधिकार त्यो ओडालाई दिएको, स्थानीय तहलाई दिएको छ। त्यसो हुँदाखेरि त्यहाँबाट राजनीतिलाई अगाडि बढाउन सकिन्छ। त्यसैले विद्यार्थी साथीहरूले पनि जस्तो यो नै अन्तिम हो र यहाँबाट सिफ्ट हुने कुराले चाहिँ
32 कटेकाहरूका लागि पनि पार्टीमा अवसर हुन सक्छ होइन।
अवसर छ।
हुन्छ, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य रन्जित तामाङ। आज हामीले नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक र अखिल क्रान्तिकारीमा लागू भएको 32 वर्षीय उमेर हदका विषयमा कुराकानी गर्यौं। आजलाई एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।